नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म निलम चौधरी। सरकारले पूर्व तयारी नभएको र स्रोत पनि सुनिश्चित नभएका झण्डै 2000 भन्दा बढी सडक आयोजनाको नयाँ ठेका लगाउन रोक लगाएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले पूर्व तयारी नगरी ठूलो आर्थिक दायित्व सृजना हुने गरी आयोजना अघि बढाएको अर्थ मन्त्रालयको निष्कर्ष छ। अर्थमन्त्री जनार्दन शर्माले 22 साउनमै पूर्व प्राथमिकतीकरण गर्नुपर्ने भन्दै पूर्व तयारी नसकिएका आयोजनाहरू रोक्न निर्णय गरेका थिए। त्यसका आधारमा सडक विभाग र स्थानीय पूर्वाधार विभाग मतहात प्रस्ताव गरिएका 2000 भन्दा बढी सडक आयोजनाहरूको नयाँ ठेका लगाउन नसक्ने भएको हो। अर्थ मन्त्रालयको निर्देशन अनुसार सडक पूर्वाधार विकास कार्यक्रम र तराई मधेस सडक विशेष कार्यक्रमका 1410वटा सडक आयोजनामा तत्काल नयाँ ठेका नलगाउन सडक विभागका प्रवक्ता शिवप्रसाद नेपालले जानकारी दिनुभयो। उनका अनुसार करिब 200वटा टुक्रे सडक आयोजनाहरू रहेको काठमाडौँ सडक विस्तार आयोजनाले पनि थप दायित्व सृजना गर्न पाउने छैन। 78 सडक मार्ग रहेको वैकल्पिक सहायक राजमार्ग आयोजनासहित सुरुङ मार्ग विकास कार्यक्रमको अध्ययनसहित नयाँ निर्माणको काम पनि तत्कालका लागि रोकिएको छ। गृहमन्त्री बालकृष्ण खँड र नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्ग बहादुर विश्वकर्मा प्रचण्ड बीच भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित गृह मन्त्रालयमा गृहमन्त्री खँड र प्रचण्ड बीच भेटवार्ता भएको हो। भेटमा सरकारसँग भएको 3 बुँदे सहमतिको कार्यान्वयन, नेकपाका बन्दी नेता कार्यकर्ताको रिहाई, दर्चुला घटना, एमसीसी र वातावरण राजनीतिक परिस्थितिबारे छलफल भएको प्रचण्डले बताएका छन्। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक आइजीहरूको सरुवा भएको छ। ओली सरकारको पालामा भएको निर्णयलाई रोकेर गृहमन्त्री बालकृष्ण खँडले आइजीहरूको अर्को सरुवा गरेका हुन्। गृह मन्त्रालयले एक महिनादेखि जिम्मेवारी विहीन आइजी सह कुलबहादुर थापालाई कार्य विभागको प्रमुखको जिम्मेवारी दिएको छ। अपराध अनुसार विभागका विश्वराज पोखरेललाई मानव स्रोत तथा प्रशासन विभागमा पठाएको छ। मानव स्रोत प्रहरी प्रधान कार्यालयको महत्त्वपूर्ण विभाग हो। पोखरेलले नेतृत्व गरेको अपराध अनुसन्धान विभागको जिम्मा आइजी प्रधुम्न कार्कीलाई दिएको छ। कार्की रहेको प्रहरी प्रशिक्षण प्रतिष्ठानमा मानव स्रोतका आइजी निरज बहादुर सहीलाई पठाएको केन्द्रीय प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवरले बताएका छन्। उपत्यकाका प्रहरी कार्यालयका आइजी हरिबहादुर पाललाई सरुवा गरिएको छैन। यसअघि ओली सरकारले समय नपुग्दै उनको सरुवा गरेको थियो। त्यसलाई गृहमन्त्री खागले कार्यान्वयन नगर्न निर्देशन दिएका थिए। नेकपा एमाले हुम्लाले पार्टी विभागले दोधारमा रहेका नेता तथा कार्यकर्तालाई एकबद्ध बनाउन 3 सदस्यीय समिति गठन गरेको छ। शुक्रबार सम्पन्न जिल्ला कमिटिको बैठक एमाले हुम्ला जिल्ला अध्यक्ष दल रावलको संयोजनात्मकमा जिल्लाका शीर्ष नेताहरू सम्मिलित 3 सदस्य पार्टी एकता पहल समिति गठन गरेको हो। बैठकले पार्टी एकता र 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्नतिर केन्द्रित भएर निर्णय गरेको छ। अध्यक्ष रावलले भने, अब पालिका र वार्डा तहका संरचनाहरूलाई थप मजबुत बनाउन जिल्ला स्तरीय शीर्ष नेताहरूलाई कार्यविभाजन सहित खटाएका छौँ। रावलका अनुसार बैठकले एमाले केन्द्रीय कमिटी बैठकको निर्णयलाई समेटेर जारी गरिएको अन्तर पार्टी निर्देशन 12 अनुसार पार्टी अधिवेशनको तयारी गर्न, सङ्गठित सदस्यता नवीकरण र पार्टीका आन्तरिक काम गर्न तयारी लगायतका निर्णय समेत गरेको छ। बैठकले जिल्लाका 7वटै स्थानीय तहमा पार्टी सङ्गठनका गतिविधि सञ्चालन गर्न पालिका स्तरीय कार्ययोजना समेत बनाउन निर्णय गरेको छ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी परित्याग गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको गलत विचार, प्रवृत्ति र शैलीका कारण एमालेमा रहिरहन नसक्ने भन्दै उनले उपाध्यक्ष र पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएको पत्र पार्टी कार्यालयका सचिवलाई बुझाएका हुन्। गौतमले अध्यक्ष ओलीलाई सम्बोधन गर्दै लेखेको राजीनामा पत्रमा भनिएको छ, म आफै संलग्न भएर निर्माण भएको नेकपा एमालेमा तपाईँका गलत विचार, प्रवृत्ति र शैलीका कारण रहिरहन असमर्थन भएकाले आजको मितिमा पार्टीको उपाध्यक्ष पद र पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएको छु। राजीनामा पत्रका गौतमले एमाले अध्यक्ष ओलीमाथि 9 महाधिवेशनबाट पारित राजनीतिक कार्यदिशालाई कहिल्यै अलमल्ल नगरेको आरोप लगाएका छन्।
प्रधानमन्त्री भएपछि वाम गठबन्धन एमाले र माओवादी केन्द्रको घोषणा पत्रलाई पनि लागू नगरेको भन्दै उनले भनेका छन्, तपाईले गर्नुभएको कामहरूलाई पटक पटक सर्वोच्च अदालतको संवैधानिक इजलासले असंवैधानिक भन्दै खारेज गरेपछि पनि तपाईले आफूलाई सुधार गर्न सक्नु भएन। जनताको बहुदलीय जनवाद जबस तथा मदन भण्डारीको विचार र मान्यता संविधानको सर्वोच्चता र कानुनी राज्यको सिद्धान्तलाई पालना नगरेको तथा झण्डै 2/3 जनादेशलाई ल्याएर दुई पटक संविधान विपरीत संसद भङ्ग गरेको गौतमको आरोप छ। पार्टी अध्यक्ष र प्रधानमन्त्री भएपछि पार्टीको राजनीतिक कार्यदिशा, विधान र सङ्गठनात्मक सिद्धान्त, जनवादी केन्द्रीयता र सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीलाई पालना नगरेको उनको आरोप छ। र सङ्गठनात्मक सिद्धान्त, जनवादी केन्द्रीयता र सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीलाई पालना नगरेको उनको आरोप छ। पर्साको लङ्गडी बजारमा रहेको एनआइसी एसिया ब्याङ्कको शाखा कार्यालयमा चोरी भएको छ। बिहिबार राति मूल गेटको सटर फुटेर धोबनी गाउँपालिका 4 लङ्गडी बजारमा रहेको ब्याङ्कको शाखा कार्यालयमा चोरी भएको प्रहरीले जनाएको छ। ब्याङ्कबाट एक थान ल्यापटप, कम्प्युटरका केही सामान चोरी भएको ब्याङ्कका शाखा प्रबन्धक सचितानन्द चौहानले जानकारी दिनुभएको छ। चोरी गर्नेहरूले पैसा राख्ने लकर फुटाउन कोसिस गरे पनि सफल नभएको उनले बताएका छन्। लकर फोड्न कोसिस गरेको देखियो तर नसकेपछि छोडेर भागेको हुन सक्छ, चौहानले भनेका छन्। हेटौडा उपमहानगरपालिका 17 स्थित करा खोलाले बगाएको ट्रक फेला परेको छ। 5 ट्रकमा सवार 2 जना बेपत्ता भएका छन्। शिवम सिमेन्ट उद्योगबाट हेटौडातर्फ आउँदै गरेको ना 4 ख 1440 नम्बरको ट्रक करा खोलामा आएको बाढीले बगाएको थियो। खोलाले बगाएको ट्रक र त्यसमा रहेकाहरूको खोजी गरेको प्रहरीले शुक्रबार दिउँसो ट्रक फेला परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरले जानकारी दिनुभयो। ट्रक बगाएको ठाउँ नजिकै खाल्डोमा फेला परे पनि बेपत्ता 2 जनाको भन्ने एक्साभेटरको प्रयोग गरेर खोजी भइरहेको उनले बताएका छन्। ट्रक चालक हेटौडाका 40 वर्षीय बद्री कार्की र अर्को एकजना ठेगाना नखुलेका 42 वर्षीय गणेश थापा मगर बेपत्ता रहेको प्रहरीले जनाएको छ। कैलालीको दक्षिणी पूर्व क्षेत्र टिकापुर नगरपालिका र भजनी नगरपालिकाको डल्फिन संरक्षण क्षेत्रमा शुक्रबारदेखि डल्फिन गणना सुरु गरिएको छ। डल्फिन जलचक्र तथा जैविक विविधता संरक्षण नेपाल कैलालीले पहिलो पटक डल्फिन गणना गर्न लागेको हो। 2 दिनसम्म डल्फिन गणना गर्ने डल्फिन जलचक्र तथा जैविक विविधता संरक्षण नेपालका अध्यक्ष भोजराज ढुङ्गानाले जानकारी दिनुभयो। टिकापुर भजनी डल्फिन संरक्षण सर्किट क्षेत्रका 13 स्थानमा डल्फिन गणना गर्नेछ। जमराकुलो, पथरिया सङ्गम, जनकपुर बालुवाघाट, सोनाफाट, उदरपुर, बाउन घाट, बैदी झरना, पथरिया सङ्गम, गौरी पथरिया सङ्गम, कढा नदी पथरिया सङ्गम, पथरिया काढा मोहनी त्रिवेणी, रेप्टीकुलो मोहन नदी सङ्गम, कुसुम घाट, मरिया घाट, कुसुम घाट मोहन पथरिया सङ्गम, तिल्हा घाट, खकोर्ला पुरानो भन्सार नजिकै चुकौद्री कर्णाली मोहन सङ्गम, कर्णाली सतीपुल क्षेत्रमा डल्फिन गणना हुने लागेको अध्यक्ष ढुङ्गानाले बताएका छन्। 5 वर्ष अघि एकपटक डल्फिन गणना गरिएको थियो। विक्रम सम्वत 2073मा 65वटाको गणना गरिएकोमा 2075 सालमा 55वटा डल्फिन देखा परेका थिए। अध्यक्ष ढुङ्गानाका अनुसार अनुमानित तथ्याङ्कअनुसार यो वर्ष 35देखि 40वटा डल्फिन देखा परेका छन्। पछिल्लो तथ्याङ्क हेर्दा डल्फिनको सङ्ख्या वर्षेनी घटिरहेकाले संरक्षण गर्न आवश्यक रहेको संस्थाका महासचिव जयप्रसाद ढुङ्गानाको भनाइ छ। पूर्व पश्चिम राजमार्गको बीचबाट दायाँ बायाँ 25 मिटर सडक विस्तार गर्नका लागि आग्रह गर्दै प्रधानमन्त्री शेरबहादुर देउवासँग हेटौडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले भेट गर्नुभएको छ। वीरगञ्जदेखि काठमाडौँसम्मको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको सडक निकै साँघुरो भएको र यसलाई विस्तार गर्नुपर्ने पात्रसहित मेयर महतले प्रधानमन्त्री देवासँग केही दिन अघि भेट गर्नुभएको हो। प्रधानमन्त्रीसँगको भेटका क्रममा नेपाली काङ्ग्रेस बागमती प्रदेशका संसदीय दलका नेता इन्द्रबहादुर बानियाको पनि सहभागिता रहेको थियो। राजमार्ग साँघुरो भएकाले यसको विस्तारमा सङ्घीय सरकार सकारात्मक रहेको प्रधानमन्त्री देवाको भनाइलाई उद्धृत गर्दै मेयर महतले बताउनु भएको छ। मौसम पूर्वानुमान महाशाखाले आज देशभर मनसुनी वायुको प्रभाव रहेको जनाएको छ। महाशाखाले आज दिउँसो देशभर सामान्य बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने प्रदेश 1 र गण्डकी प्रदेशका 1 वा 2 स्थानमा मेघ गर्जना र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। यस्तै आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै प्रदेश 2 र गण्डकी प्रदेशका 1 वा 2 स्थानमा मेघ गर्जना र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमानले आइतबारदेखि नेपालमा मनसुन फेरि सक्रिय हुने भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी न्यूज चापीय रेखा अहिले नेपालको तराईभन्दा थोरै पर रहेको छ। त्यो रेखा नजिक आइपुग्न साथ मनसुनको सक्रियता बढ्नेछ। सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग गरिएको सम्झौताका विवादित विषयमा स्पष्ट हुन चाहेको भन्दै अमेरिकी दूतावास मार्फत एमसीसी कार्यालयलाई पत्र लेखेको छ। अर्थ मन्त्रालयले एमसीसीका 11वटा मुख्य र अरू सहायक मुद्दाबारे स्पष्ट पार्न भन्दै पत्र लेखेको हो। एमसीसी इन्डो प्यासिफिकको हिस्सा भए नभएको, एमसीसीसँग नेपालको सुरक्षा रणनीति जोडिएको वा नजोडिएको, परियोजनाको लेखा परीक्षण हुने ठाउँ तथा एमसीसी सम्झौता नेपालको संविधानभन्दा माथि होस् वा होइन, हो वा होइन, यो पूर्वाधार र ऊर्जा विकासको लागि मात्रै हो कि होइन, अरू सहयोग र यो सहयोगमा के फरक छ, सम्झौताले नेपालको राष्ट्रिय हित र सार्वभौम सत्तालाई असर पार्छ कि पार्दैन भन्ने विषयमा स्पष्ट पार्न सरकारले भनेको छ। एमसीसी उपाध्यक्ष फतिमा सुमर आउँदो बिहिबार नेपाल भ्रमण आउन लागेको बेला सरकारले एमसीसीका विवादित विषयमा स्पष्ट पार्न भन्दै पत्र लेखेको हो। नेपालले 2074 भदौ 29मा ऊर्जा र सडक पूर्वाधार निर्माण गर्न 500 मिलियन अमेरिकी डलर अनुदान पाउने गरी एमसीसीसँग सम्झौता गरेको थियो। सम्झौताको 4 वर्ष पुग्नै लाग्दा पनि सम्झौता कार्यान्वयन नभएको भन्दै अमेरिका असन्तुष्ट छ। एमसीसी सम्झौता संसदमा अनुमोदन गर्न ढिलाइ हुन सम्भावना लगानीकर्ताका लागि राम्रो सङ्केत नभएको भन्दै अमेरिकाले असन्तुष्टि व्यक्त गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी सम्झौता अनुमोदन गर्न तत्पर रहे पनि सत्ता गठबन्धनका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी हुम्बु अनुमोदन गर्न नहुने पक्षमा छन्। अर्घाखाँचीको शीतगङ्गा नगरपालिका 3 ढाटामा माइक्रोबस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, 8 जना घाइते भएका छन्। काठमाडौँबाट अर्घाखाँचीको सन्धि खर्कका लागि छुटेको बा 3 ख 8639 नम्बरको माइक्रोबस आज बिहान दुर्घटनामा परेको हो। दुर्घटनामा भुइँका स्थल गाउँपालिका 3 ढिकुरा सञ्जय विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक अमर थापाले जानकारी दिनुभयो। माइक्रोबस सडकमा झन्डै 400 मिटर तल खसेको उहाँले बताउनुभयो। घाइते भएका मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइते 6 जनाको प्राथमिक स्वास्थ्य केन्द्र ढाटामा सामान्य उपचारपछि थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाएको इलाका प्रहरी कार्यालय ढाटाका प्रहरी निरीक्षक सन्दीप बेलेवासले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा देशभर 1756 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9773 नमुनाको PCR परीक्षण गर्दा 1357 र 4561 एन्टिजेन परीक्षण गर्दा 399 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट थप 23 जनाको मृत्यु भएको छ भने 2274 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,51,900।
64 पुगेको छ। तीमध्ये 7,23,456 जना निको भएका छन् भने 10,809 जनाको मृत्यु भएको छ। हाल देशभरि रहेका सक्रिय संक्रमित मध्ये 30,662 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै संस्थागत आइसोलेसनमा 2,344 जना मध्ये 540 जनाको आइसियु र 156 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अब पालो अन्तर्राष्ट्रिय खबर। अहिलेसम्म तालिबानले कब्जामा लिन नसकेको अफगानिस्तानको पानसिर उपत्यकामा भीषण युद्ध भइरहेको छ। पानसिर उपत्यकाको सुरक्षाका लागि खटिएका समूह तथा तालिबान लडाकु बीच केही दिनदेखि भीषण युद्ध जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तालिबान स्रोतले उपत्यका घेराउ गरेको बताएको समाचार संस्था रोटर्सले उल्लेख गरेको छ। तर तालिबानले उपत्यकामा प्रवेश गर्न नदिएका कारण युद्ध गरिरहेको समूहले भने सो कुरा अस्वीकार गरेको छ। नेसनल रेसिस्टेन्स फ्रन्ट एनआरएफका लडाकुहरूले तालिबानसँग युद्ध गरिरहेका छन्। एनआरएफका नेता अमरुहाल्ला सालेले आफू भागेको भनेर गरिएको दाबी झुट रहेको उल्लेख गरेका छन्। तर उनले अवस्था निकै कठिन रहेको भने स्वीकार गरेका छन्। पानसिरमा जारी भिडन्तको क्रममा सयौं मानिस मारिएको दाबी छ। अब पालो खेल खबर। दुवै हात नभएका चिनिया पौडी खेलाडी जेङ त्वालेले टोकियो पारालिम्पिकमा कीर्तिमान भङ्ग गर्दै 4 स्वर्ण जितेपछि चर्चित बनेका छन्। छोरी मलाई हेरेर मसँग हात नभए पनि म चाहिँदो छिटो पौड्न सक्छु, एउटा पौडी जितेपछि जेङले छोरीका लागि राखेको भिडियो सन्देशमा भनेका छन्। बाल्यकालमा करेन्ट लागेर दुवै हात गुमाएका जेङले फ्रीस्टाइल, ब्याक स्ट्रोक र बटरफ्लाई सर्वाधिकमा कीर्तिमान भङ्ग गर्दै स्वर्ण जितेका हुन्। उनले सबै एकल स्पर्धामा विश्व वा पाराओलम्पिक कीर्तिमान भङ्ग गरेका छन्। हवस् त अहिलेको लागि यति नै। अर्को ताजा समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। हेर्दै गर्नुहोला संसार जगतको सहयात्री my television. नमस्कार।